रेस्पेक्ट नगरेको भनेर रिसाएको छन्, त्यसै गाली गर्छन्। कोही फोन उठाएन भनेर गाली गर्छन्, कोही यो राजावादी किन नभएको भनेर गाली गर्छन्। हाम्रो कतिजना वकिलहरू हुनुहुन्छ त्यो राजावादी भइदिएन भनेर गाली गर्छन्। स्वयं राजाको छोरा उहाँ भन्नुहुन्छ राजावादी साजावादी होइन, नेपालवादी बन्नुहोस् न भनेर भन्नुभएको छ उहाँ भने उहाँहरूलाई म राजावादी भइन भनेर उहाँलाई गाली गर्नुपर्छ। मुद्दा हाल्न जाने मध्ये पछि लड्न जानेलाई उहाँ राजावादीमा भइदिए गजब उहाँ भयङ्कर खुसी हुन चाहनुहुन्थ्यो। हामी जनतालाई राजा बनाउन हिँडेका हौँ, हाम्रो कुनै विमति छैन, कुनै पनि व्यवस्था कुनै पनि अगाडिका चिजहरूलाई हामीले गाली पनि गरेका छैनौँ, केही पनि गरेका छैनौँ। सबैले आफ्नो ढङ्गले अगाडि बढ्न सक्नुहुन्छ, हामीलाई त्यसमा केही छैन। तर मान्छेको चित्त दुखाइ कहाँनिर छ भन्ने कुरा, दुश्मनी कहाँनिर लिएका छन् मान्छेले भन्दा हेर्दै जाँदाखेरि कसैलाई हाम्रो राजनीतिक हामीले लिएको राजनीतिक धारमा उसको जस्तो राजनीति किन गरेन भन्ने पिर परेको रहेछ। तर यसपटक म यति भन्न चाहन्छु, यदि लोकतन्त्र थिएन भने म जस्तो मान्छेले निर्वाचित भएर सत्ताको विरुद्ध आगो ओकलेर राजनीतिमा आएर मिडियामा गएर आम जनताको इस्यु उठाएको र राजनीतिक दलले गरेका शासकहरूले गरेका बदमासीको भण्डाफोर गरेर चुनाव उठेर जितेर उपप्रधान र गृहमन्त्री बन्न सक्ने ल्याकत यो व्यवस्थामा भएका कारणले हामीले व्यवस्थालाई मानेर व्यवस्थाभित्र अवस्था फेर्न आएका हौँ। त्यस अर्थमा यो व्यवस्था ल्याउनेहरूप्रति हाम्रो सम्मान छ। यदि कुनै अरू व्यवस्थामा हुन्थ्यो, त्यहाँ निरङ्कुशता हुन्थ्यो भने हामी जस्ता मान्छेहरूले बोल्न पाउँदैनथ्यौँ, तर आज सँगै आएका छौँ। हो, यसभित्र कमजोरी छन्, अघिल्ला पटकमा भएकाहरूलाई गाली गरेर पनि केही हुनेवाला छैन। जो जे वादी भयो भने हामीलाई केही पनि भन्नु छैन, हाम्रो सम्मान छ, इतिहासले गरेका चिजहरूमा हामीलाई केही पनि भन्नु छैन। तर हामी इन्डिपेन्डेन्ट पार्टी हौँ, हामी राष्ट्रिय स्वतन्त्र पार्टी हौँ, हामी हाम्रै ढङ्गले हामी यही माटोमा आफ्नो विचार अगाडि लिएर जान चाहन्छौँ। पार्टी खोल्न पाएको छैन मुद्दा, चुनाव चिन्हमा आएको छैन मुद्दा, गर्नु चाहिँ के त? अब मन्त्री क्वार्टर खाली गरेन भनेर लेख्नुभयो। अब अमित ढकालजीलाई फोन गर्नु त म खाना सामान, मैले उहाँले सामान चोरेर लग्यो भनेर लेख्नुहुन्छ भनेर म सामान चाहिँ नलिकन आफू निस्केको। त्यही दिन छिरेको पनि छैन, म त्यो एरिया पनि गएको छैन। त्यो सामान चाहिँ ल्याउँदै गर्नलाई केही फरक पर्दैन, किन त्यहाँ फेरि लेख्नुहुन्छ। त्यो अमित ढकाललाई, हाम्रो शिव गाउँलेजीलाई, धर्मराज भूषालजीलाई, दिलभूषणजीलाई, कैलाश सबैलाई फोन गरेर बोलाउनु चाहिँ, नत्र फेरि सामान चोरेर लग्यो भनिदिन्छ उहाँले। त्यस कारण राखिराखेँ मैले। मेरो श्रीमतीले मेरो लुगै छैन, गनाइसक्यो, लुगा लिन जाउँ नजाऊ, लुगा लिन नजाउँ हामी। यिनीहरूले फेरि त्यहाँ भएका सामान चोरेर लगे। यति पापी छन् यिनीहरू नि, यति पापी छन्, यति दुःख दिएका छन् यिनीहरूले मलाई। सामान चोरेर लग्यो भनेर लेख्न समेत यिनीहरू हिचकिचाउँदैनन्, लेख्न त छ कि भनेर हेर्न च्याउन सक्द गए। पापको पनि एउटा सीमा हुन्छ, त्यतिसम्म पापी छन्। केही भयो मैले जाना जान जस्तो आएको त्यस्तै लिएर जाने, केही चिन्ता गर्नु पर्दैन। अनि कुनै दिन अब यो कुरा चलिरहेको छ, यसलाई कन्फर्म गरेपछि निस्केर जाउँला। हाम्रो मन्त्री कोही आउने सम्भावना भयो भने उहाँ त्यहीँ बस्नुहुन्छ, केही गर्नु परेन। तर त्यहाँ नजाने, एउटा पनि सामान नलिने भनेर आएर सुत्यौँ घरमा। त्यसपछि गएको छैन। मेरो पनि यो पाइन्ट अहिलेसम्म चेन्ज गरेको छैन, अरू एउटा दुइटा घर आफ्नो घरमा भएको चिज बाहेक। अब राम्रा चिजहरू गरेको उहाँले हाइलाइट गर्नुहोस् मैले भनेको छैन, मलाई चाहिँदै चाहिँदैन, नेपाली जनताले देखिहालेको छैन। हर चिज स्टन्ट लाग्छ मलाई। अब म लाइन त्यो नागरिकता लिँदाखेरि म लाइन लागेको भए उहाँले स्टन्ट गर्नु, किन त्यो लाइन लाग्नुपर्ने केस होइन, मेरो विशेष केस हो नि, तपाईँलाई थाहा छ नि त, विशेष केस हो नि होइन। लाइन लाग्नु पर्दैन त्यहाँ। त्यहाँ चाहिँ के भने अर्कै किसिमको व्यवस्था भयो हुनाले सिडिओ कहाँ जानुपर्छ, निवेदन दिनुपर्छ, उहाँहरूले व्यवस्था गरे हो नि त। लाइन लाग्दा लाग्छु त, लाइन लाग्दा लाइन लागै स्टन्ट गऱ्यो उहाँलाई, कत्रो भिड, म गरौँ चाहिँ के त? अब बस चढ्यो एयरपोर्टमा जाँदा बस, किनभने म अघि पछि पनि सोध्नुहोस्, मलाई प्रायः चिनेको हुनाले सुरक्षाकर्मी साथीहरूले सर भिआइपी रूपमा बस्नु न, सर भिआइपी भन्नुहुन्छ, म पर्दैन, मलाई भिआइपी म होइन, म बस्थेँ भनिरहन्थेँ। म मन्त्री हुँदा पनि गइनँ, मलाई त्यो उता उता छैन पनि छैन। तर यो त एकदम स्टन्टबाज, यो चाहिँ यसको चाहिँ नि पपुलर हुन खोज्ने यसको चाहना हो, लोकप्रिय हुने मेरो रहर चाहना हो, सत्कर्म गरेर पपुलर हुने चाहना नै मेरो जिन्दगीको चाहना हो। कसैलाई पैसा कमाउने इच्छा होला, कसैलाई के कमाउने इच्छा होला, मलाई नाम कमाउने रहर छ नि, तर नाम कमाउँदा म सत्कर्म गर्छु कि गर्दिनँ त्यो मात्र इम्पोर्टेन्ट कुरा। लेख्नुहोस् त ल, मैले आजसम्म गरेको अपराध के गर्यो? दुर्गम कालीकोटमा अस्पताल बन्यो, त्यहाँ पनि खोज्दैछन् यहाँ, त्यहाँ पनि दुर्गम कालीकोटमा अस्पताल बनायो। हामीले सामान्य एउटा डाक्टर मुकुलसँग मेरो त्यहाँबाट चिन्जान भयो, क्यान्सरबाट सर्भाइभ गरेको मान्छे उहाँ क्यान्सर सर्भाइभर डाक्टर मुकुल ढकाल, उहाँले एउटा प्रस्ताव लिएर आउनुभयो कि कालीकोटमा अस्पताल बनाऊ भनेर। त्यो अस्पताल एउटा कम्युनिटी अस्पताल बनाउन खोजेको थियौँ, तर हामीले फन्ड रेज गर्दा होइन यस्तो दुर्गम ठाउँमा अस्पताल बनाएपछि त अलिक ठुलै बनाइदिउँ न, ताकि पछिसम्मलाई काम लागोस् भनेर हामीले सरकारलाई सोध्यौँ। हामीले फन्ड रेज गर्छौँ, हाम्रो दुई करोड 3 करोडमा हाम्रो सकिन्थ्यो अस्पताल, तर यो 2-3 करोडमा सकिने अस्पताल भन्दा पनि यसलाई अलिकति ठुलो बनाइदियो भने काम लाग्छ भनेर प्रदेश सरकारलाई भने, केन्द्र सरकारलाई भने हुन्छ 2-4 करोड त हामी दिइहाल्छौँ नि भने हुन्छ भनेर हामीले काम गर्न थाल्यौँ। पछि सरकारले दिन मानेन, को फेरि यो प्रधानमन्त्री फेरि हाम्रो टाउकोमा लोन पर्यो। तर अस्पताल भनेको डेटमा यति दिनभित्र भनेको चिज त्यति दिनभित्र, र त्यो ठेकेदार कम्पनीले त्यो भनेको डेटमा उसले यदि एक दिन पनि ढिला गरेको भए उसलाई फाइन लगाउने कन्ट्र्याक्टमा अस्पताल बन्द गऱ्यौँ। र अस्पताल बन्द गरेपछि मैले 4-5 करोड त हामीले उठायौँ फन्ड रेज। हेर्नुहोस्, दिल खोलेर माया गर्न केही पनि पैसा लाग्दैन, वालेट खोलेर पैसा दिएर माया गरेका छन् नेपाली नागरिकले। डराउँछु कान्तिपुरसँग, डराउँछु अन्नपूर्णसँग, वकिललाई रक्सी लिएर बुझाउने, न्यायाधीशका घर घरमा रक्सी लिएर जाने, एमबिसीलाई चाहिँ नि रिझाउने, डराउँछु? डराउन्न नि सर, डराउँदिनँ। नेपाली जनतासँग डराउँछु, गलत काम गर्छु कि भनेर डराउँछु, कसैसँग डराउँदैन, अरू त्योभन्दा बाहेक कसैसँग डराउँदैन। मर्न पनि डर छैन, लोभ पनि राखेको छैन। त्यसरी अस्पताल बनाइयो। त्यो अस्पताल बनाइसकेपछि अब ऋणमा लाग्यो, तर अस्पताल अलिकति स्तर उन्नति गरे प्रदेश अस्पताल हुन्छ। एकचोटि गएर त हेर्नुहोस् त्यो कालीकोटमा कसरी अस्पताल बनाएको छ। चारवटा नेताले राति रक्सी खुवाउँछ भन्दैमा त्यसको लागि यति खेदो खनेर लेखियो। अनि फेरि त्यहाँ त फेरि अब रामेश मार्का, रामेश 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 मार्का ट्विटरहरू हुनुहुन्छ नि त्यहाँ त। ट्विटरमा गएपछि तपाईँ त्यो ट्विटरले त मलाई नगरकोटमा गाई चराउन सक्छ नि भन्दैन, मेरो हैसियत त्यसले, यसले त नगरकोटमा गाई पनि चराएर खाँदैन भन्ठान्दैन, त्यति अपमानित गर्छन् मलाई। अमेरिकाको घर जग्गा सम्पत्ति सबै बेचिसकेँ, अहिले पुरानो के भेटाएको रहेछ त्यो पनि भनिदिइसकेँ, केही बाँकी छैन नि, सबै दियो, त्यसै भागेर हिँड्ने कुरा आएन। यहाँ हेर भगवान्, यहाँ हेर यसको, त्यस्तो गरेको छ। त्यो अस्पतालमा हामीले के गर्यौँ, त्यसलाई सम्पन्न गऱ्यौँ। त्यहाँबाट अडिट मान्छेले दिएको कागज अडिट रिपोर्ट सबै राखिदिएको छ, चन्दा दिनेहरूको राखेको छ। अब कोभिडको बेलामा ज्यान, तपाईँलाई एउटा चित्त दुख्ने कुरा बताउँछु म, किन यति रिसाएको होला मसँग मिडिया, मैले खाइदिएको के छ? न तपाईँहरूको जस्तो टेलिभिजन मैले गरेको, मैले आफ्नै मौलिक कार्यक्रम गरेको, म नेता न नेतालाई ल्याएर इन्टरभ्यू गरेको, नेपाली जनताको दुःखको काम गरेको होइन। नेपालको नाममा वर्ल्ड रेकर्ड बनाएर राखेको छु। म नेपाली होइन, म नेपाली होइन भने त्यो बाढी गएको बस्तीमा गएर मुसहरहरूको घर बनाउने मान्छे को हो? दुर्गम कालीकोटमा अस्पताल बनाउने मान्छे नेपाली होइन भने त्यो को हो? कहाँको मान्छे हो त्यो? दुःख परेका मान्छेहरू आउँदाखेरि उनीहरूको न्यायका लागि लड्ने को हो? किसानका लागि लड्ने को हो? को हो म त्यतिखेर? म यति कुरा तपाईँहरूलाई राख्न चाहन्छु र अन्त्यमा म एउटा कुरा गर्न चाहन्छु। त्यो अस्पताल बनाउँदा सबै चिज राखिएको छ। कोभिडका बेलामा हामीले अक्सिजनको जोहो गऱ्यौँ। अक्सिजन जोहो गरेर हिँड्दाखेरि त्यहाँ शुद्ध गाली गलोज गर्न थाले मान्छे बचाउँदा। एउटा ट्रमा सेन्टरमा के भने थाहा छ, तपाईँले अक्सिजन नल्याइदिएको भए त्यहाँ 72जना मान्छे मर्थे, तपाईँले टाइममा ल्याइदिएर 72जना मान्छेको ज्यान बचाइदिनु भयो रविजी, धन्यवाद भनेर त्यहाँको डक्टरले अँगालो मार्नुभयो। म कहिले रेकग्निसन लिन्न, कुनै अवार्ड लिन्न, मैले वर्ल्ड रेकर्ड पनि घरको भित्तामा टाँसेको छैन, मलाई चाहिँदैन अवार्ड लिन्न, केही पनि लिन्न, सामान्य बस्छु। त्यो चाहिँ कागज मैले मागेर राखेको छु, त्यो पनि हरायो होला। उहाँलाई मैले भने यो चाहिँ मलाई लेखेर दिनुहोस् न, मैले कोभिडमा दिएको, किन 72जना मान्छेको ज्यान बच्यो। 72जना मान्छेको ज्यान बचाएर फर्किँदा फेरि त्यो ट्विटर हेरेर रामेश मार्काहरूले त्यहाँ फेरि भगवान् भनेर सुरु गरिहाल्छ। डिस्करेज पनि मान्छेलाई यति धेरै गर्छन्, यति धेरै डिस्करेज गर्छन् कि, तर म आत्तिएको छैन। यसपटक चाहिँ म आत्तिएँ किनभने अब यो त सबैको फोनले यो दुनियाँको सबैभन्दा व्यथितिको मान्छे नै यही रहेछ भनेर भाष्य क्रिएट गरियो। त्यस कारणले गर्दा यसपालि म आत्तिएको मात्र हुँ। तर अब त्यतिखेर अब म अन्त्यमा त्यहाँ बसेर हामीले के के काम गर्यौँ मैले भने, तर त्यो देख्नु भएन। उहाँहरूले त आफ्नो हेडलाइन बनाउन रेडी हुनुहुन्छ नि। अब यसपछि पनि आज के हेडलाइन हाल्ने हो रेडी हुन्छ उहाँको। 12 भाइ बस्ने जाँड खाने बेला हुन लाग्यो होला, कति बज्यो हुन्छ भइहाल्छ नि। त्यो अर्काले दिएको त्यो रक्सी सिङ्गल मल्ट खान्छन्, शान्तिलो खाँदैन, अर्काले दिए किन होइन। ट्याक्स रेकर्ड हेरौँ न, पत्रकार भएर उहाँले कति ट्याक्स तिर्नुभयो र मैले पत्रकार भएर कति ट्याक्स तिरेँ। मैले यति खायो भनेर लेख्छ कि एउटाले, त्यसले खायो भनेर लेख्छ त मैले ट्याक्स तिरेर कमाएको छु नि त। म त इन्डोर्समेन्ट गरेर खान्छु नि, कुनै नेता व्यापारीकोमा खाएको छैन। त्यसरी काम गरेको। अनि मैले गृह मन्त्रालयमा गरेको चिज तपाईँलाई बताउँछु म। गृह मन्त्रालयमा हामीले सिंहदरबार आम नागरिकलाई खोल्न रेडी गरेर गएका छौँ। अब जानुहुने मन्त्रीले एउटा साइन गर्दै हुन्छ, आम सर्वसाधारणको लागि सिंहदरबार खुल्ने डकुमेन्ट रेडी छ। सिंहदरबारमा मैले गरेको काम। तर 12 भाइ त देख्दैनन्, 12 भाइ त के देख्छन्, उनीहरूले देख्छन्। त्यो तिरिमिरी भएकोले के देख्छ र? त्यो हिजो खाएको जाँड छल्ती आउनु पऱ्यो नि पत्रिकामा गनाउने गरी, देख्दैनन् उनीहरूले। सिंहदरबार खोल्नको लागि तयार भएर राखेको छ, लेख्दैनन्, देख्दैनन्। क्रसरमा ए जस्तो पहिला गऱ्यो त्यही गर्यो, पहिला त गर्यो जस्तै गर्यो। अवैध क्रसर बन्द गरिदिएको छ, मापदण्ड नपुगेकोलाई समय तोकिदिएको छ, एउटा भनेर अर्को गर्नेलाई यो हुँदैन भनेर बन्द गरिदिएको छ। अनि त्योभन्दा बढी के गर्ने? ए क्रसरमा अहिले हात हाल्यो सिध्यायो क्रसरमा भन्यो त्यहाँ भन्ने। त्यसपछि सुरक्षाकर्मी फिर्ता, सुरक्षाकर्मी 250-300 भन्दा अगाडि फिर्ता। मैले भने मेरो पुलिस कसैको घरमा लुगा धोएर भाँडा माझेर बस्दैन, फिर्ता पठाउ भनेर भने। तपाईँहरूलाई के भन्ने? धनाढ्यभन्दा धनाढ्य व्यापारीहरूले हजुर एउटा पिएसओ चाहिँ मलाई राखिदिनु पऱ्यो भनेर मलाई फोन गर्छन्। एउटा पिएसओ त्यत्रो धन सम्पत्ति कमाएको छ, एउटा प्राइभेट सेक्युरिटी राख्न सक्दैनौ, म दिन्छु, मेरो त्यत्रो हैसियत छैन, म दिन सक्छु। राज्यको स्रोतलाई दोहन गर्न पाउँदाखेरि राजा भएको महसुस गर्नेहरू छन्। सबै मान्छे फिर्ता पठाऊ भनेर भन्दै थिएँ, उहाँहरूलाई चित्त बुझेन, ती सबै आयो फिर्ता गर्ने। त्यसपछि पुलिसलाई नेता भेट्न बन्द गराइदिएको थिएँ। कुनै पनि युनिफर्म लाएको प्रहरी नेताको घरमा चाकरी गरेर बस्छ भने त्यसको फुली खोज्नु भनेर मैले इन्स्ट्रक्सन दिएको थिएँ। यस्ता यति धेरै इन्स्ट्रक्सन काम। अब एउटा मान्छे समाइँदैन भन्यो, हेर्नुहोस् भाष्य समाएन समाएन, अहिले समायो सबै कसलाई समायो? समाउने भए त यहाँ प्रमाणहरू छ नि, मुद्दा त चल्ने भए त तपाईँ बुमधारीहरूको साउजीलाई त मजाले जान्छ नि त, खोइ यहाँ छ नि त यो दुर्घटना, समायो सबैलाई, कोही समाएन कोही समाएन। पहिलो दिन आएको दिन उहाँ सांसद आउनु भएको रहेछ, मास्क लगाएको सांसद, यसै पनि उहाँ कुनै सिनेमाको अनमोल केसी भए पो चिनिँदैन नि त, अनमोल केसी त चिन्छु म, उहाँलाई चिनिनँ मैले। त्यसमा नि मास्क लगाएर भोट हाल्न आउनु भएको थियो, भोट हाल्न मलाई थाहा भएन। भोट हाल्न आइसकेपछि भोट हालेर फर्केपछि बेलुका नयाँ पत्रिका पढेँ, त्यहाँ चाहिँ नि एउटा सांसद र के अरे गृहमन्त्रीसँगै भोट दिए भने थाहा पाउने बित्तिकै आइजीलाई आइज के हो यस्तो मान्छे आएर समाउनु पर्दैन, ए हुन्छ हजुर म यो गर्छु भनेर उहाँले भन्नुभयो, त्यहाँ सकिहाल्यो। भोलिपल्ट अर्को घडीको सोखिन साथीले अर्को अचोटि संसदमा घडीको सोखिन एकजना सांसदले भन्नुभयो गृहमन्त्री के राजा यहीँ छ कोइरी, जनताले के लाग्यो भने कोइरीजी यहीँ हुनुहुन्छ मैले समाइनँ भन्ठान लाग्नु भएको छ। उहाँ हुनुहुन्न थियो त्यो दिनमा, तर उहाँलाई के लाग्यो भने, अनि मलाई उहाँलाई भन्न मन थियो संसदमा बस्न पाइनँ, म उहाँलाई भन्थेँ मलाई अलिकति थिति बसाल्न दिनुहोस्, मैले अलिकति थिति बसालेको खण्डमा भोलि यस्ता अपराध गर्ने मान्छेहरू, अपराधी प्रमाणित भएका मान्छेहरू तपाईँ घडीको सोखिन, घडी हेरेर बस्नुहोस्, घडी हेरेर घन्टा घन्टा गरेर मान्छे समाइन्छु भनेर भन्न मन लाग्थ्यो, भन्न पाइनँ। अहिले पनि भने होइन है, नसुनाइदिनुहोस् फेरि। अब घडीको सोखिनको पनि आरोप सुनेर बस्नुपर्ने, काम गरेर बसेको छ, त्यसरी काम गरेको छ। हिजो जनताको काम गरेको छु, आज जनताको काम गरेको छु, यस्ता यस्ता कामहरू हामीले गरिरहेका छौँ। अब अन्त्यमा भन्दै धेरै लामो लिएँ मैले, आज म मन खोलेर बोल्छु, यसपछि आराम गर्छु म केही समय। अन्त्यमा म आन्दोलनकारीहरूको माग पुरा गर्नको लागि तयार भएर बसेको मान्छे हो, आन्दोलनजीवीहरूको होइन। आन्दोलनजीवी र आन्दोलनकारीमा फरक छ, यसलाई म लामो व्याख्या गर्न चाहन्न। हरेक घटनालाई आइसकेपछि, हरेक कुराहरू आइसकेपछि त्यसको अन्त्यसम्म गएर अनुसन्धान गर्नको लागि लगाएको छु। 7वटा प्रदेशमा डिआइजीहरू जो एआइजी हुन पाइन्छ प्रमोसन भनेर बसिरहनु भएको थियो, यहीँ काठमाडौँमा 7जना आइजी हुने हो तपाईँहरू। यो देशको सबभन्दा ठुलो प्रहरीको आइजी हुन मन छ, पर्फर्मेन्सको बेसमा हुन्छ। अब सिभी बोकेर नेताको घरमा तपाईँहरू जानु पर्दैन, पर्फर्म गरेर देखाउनुहोस्। 7 प्रदेशमा इन्चार्ज भएर हाँकेर जानुहोस्, 7 प्रदेशमा तपाईँले गर्नुभएको कामका आधारमा मूल्याङ्कन भएर तपाईँ आइजी हुनुहुन्छ। कुनै ब्रिफकेसको जरुरत पर्दैन, सिभी बोकेर हिँड्नु पर्दैन, काम हेर्छ। अपराध अनुसन्धान तपाईँले गर्नुभयो गर्नु भएन, लागु औषध नियन्त्रण तपाईँले गर्नुभयो गर्नु भएन, चेलीबेटी बेचबिखन रिपोर्ट गर्नुभयो गर्नु भएन, बालबालिकाहरू सुरक्षित छन् कि छैन, गुन्डागर्दी के छ, यसका आधारमा तपाईँहरू आइजी हुने हो। तपाईँहरू चाहिँ सिभी बोक्दै फाइल बोक्दै हिँड्नु पर्दैन भनेपछि एक पैसा मैले सुनेअनुसार पहिलो पटक हिस्ट्रीमा पहिलो पटक एक पैसाको चलखेल नभइकन त्यत्रो ठुलो सरुवा बढुवाहरू भए, सरुवाहरू भए। सिडिओहरूको सरुवामा विधि बनाइयो। कैयौँ सिडिओ साहबहरू मसँग रोएर भन्नु, मन्त्रीज्यू न मेरो कोही चिनेको मान्छे थियो, न मसँग दुई पैसा थियो, म सरप्राइज भएँ, मलाई सिडिओ तपाईँले बनाइदिनु भएछ, म यस्तो खुसी भएँ, आँखाभरि आँसु झारेर रोएर जानुभएको साक्षीहरू यहीँ हुनुहुन्छ। मैले हिरो हुनलाई, ठुलो मान्छे हुनलाई मलाई नेपाली जनताले अलिअलि हिरो बनाइसकेका छन्, त्यसरी मैले काम गरेर आएको थिएँ। अब त्यो त रुचेन, त्यो त मन परेन, मन नपरेपछि त्यो सूचना त उहाँतिर गयो, जो चाहिँ आफ्नो छोराको एक्सिडेन्ट लुकाउनुहुन्छ, राजाको छोरा उहाँको छोरो त होइन, उहाँहरूलाई चित्त बुझेन, नबुझेपछि त्यो समाचार पुग्यो, समाचार पुगेपछि 12 भाइ जाँड खान बसिहाले, जहाँ 12 भाइ बसेपछि त तपाईँको पत्ता साफ, कामै छुनुहुन्न नि उहाँलाई, सिद्ध्याइदिन्छन्। अनि यो कुरा नरुचेपछि मलाई यो भइसकेपछि पनि गृह मन्त्रालय जान मन थियो। म तपाईँलाई भनौँ, मलाई अहिले पनि गृह मन्त्रालय जान पाए हुन्थ्यो। मैले राजनीति गरेको प्रधानमन्त्री हुँदै हुन्न भने मैले राजनीति गरेकै गृहमन्त्री चाहिँ हुनुपर्छ पहिला भनेर राजनीति गरेको। गृह मन्त्रालयबाट किनभने सरकार छ भन्ने कुरा महसुस गर्ने ठाउँ नै गृह मन्त्रालय हो। भर्खरै पुलिस भेट हुन्छ, त्यहाँनिर पुलिसले राम्रो काम गर्यो भने सरकार त्यही हुन्छ। विभिन्न कार्यालयहरू छन्, विशेष गरेर सिडिओ अफिसहरू छन्, त्यहाँ जाने बित्तिकै त्यहाँ जनताको समस्या समाधान हुन्छ। त्यस कारणले गृह मन्त्रालय मलाई चाहिएको हो, मलाई अरू कुनै कारणले चाहिएको होइन। एउटा मान्छे आफ्नो राखेको छैन। गृहमन्त्रीले दैनिक खर्च गर्ने चिजहरू हुन्छ, त्यो केही पनि मैले खर्च गरेको छैन। बिदाको दिनमा आफ्नो गाडी चलाएर बसेको छु, केही पनि देख्नुहुन्न, सबै स्टन्ट देख्नुहुन्छ। पानी ल्यायो स्टन्ट, एयरपोर्टमा बस चढ्न हिँड्यो स्टन्ट, ट्राफिक लाइटमा मन्त्री गृहमन्त्री कुनै गृहमन्त्री ट्राफिक लाइटमा जनता सँगसँगै जाममा बसेको, आफ्नो पछाडिको सेक्युरिटी मलाई चाहिँदैन भनेर हालेको इन्सपेक्टरको हटाएर सही असही साइडलाई राखेर गएको सुन्नु देख्नु भएको छ? किन देख्नुहुन्थ्यो तपाईँ त? तपाईँहरूको त दुश्मन नै एउटा रवि लामिछाने भन्ने आएको छ, तपाईँको भाग त त्यसले खाइदियो नि, सिद्ध्याइदियो तपाईँलाई त, तपाईँहरूको भाग सिद्ध्याइदियो। अनि त्यसलाई पब्लिकसँग हिँडेको छु, आफ्नो प्रपर्टी राष्ट्रको प्रपर्टी चलाएको छैन, प्राइभेट गाडीमा प्राइभेट काममा हिँडेको छु, सेक्युरिटीको मिसयुज गरेको छैन, ट्राफिक लाइटमा हिँडेको छु, लेनमा हिँडेको छु, जनतासँग सहकार्य गरेर बसेको छु, सरुवा बढुवामा चलखेल गरेको छैन, विधि बनाएर अगाडि बढाउँदैछु, जनताका लागि सिंहदरबार खोल्दैछु, अवैध क्रसर बन्द गराउँदैछु, वैधमा ल्याउनका लागि मापदण्ड तयार गरिरहेको छु, अलिकति व्हिलचेयर लगायतका अप्ठ्यारो परेका अपाङ्गता भएका साथीहरूलाई सिंहदरबार ल्याउनको लागि सटलको व्यवस्था गरिरहेको छु, पुराना केसहरूलाई हेर्नको निमित्त काम गरिरहेको छु, प्रहरीभित्रको चलखेल बन्द गर्न खोजिरहेको छु, नेपाल प्रहरीका जवानहरूलाई 16 वर्षमा अनिवार्य होइन कि ऐच्छिक अवकाशको लागि नीति बनाउनलाई काम गरिरहेको छु, प्रहरी ऐनमा काम गरिरहेको छु, अन्य स्थानीय प्रशासन ऐनमा काम गरिरहेको छु, बोर्डर सेक्युरिटीको लागि विदेशका कैयौँ ठाउँहरूमा रेस्क्यु हेलिकप्टर्सदेखि लिएर वार रुम बनाउनको लागि सम्झौता गर्न जान मात्र रेडी भएर हिँडेको छु। यो सबै चिज त 12 भाइ जण्या पत्रकारले देख्दैनन्। यिनले त बसमा उभिएको एउटा खाली ठाउँ, अब मैले कुरा गर्दा त्यो ठाउँ खाली थिएन, उठ्थ्यो फोटो खिच्थ्यो, अब म त्यो खाली छ 12 भाइ पत्रकारले स्ट्यान्डमा फेरि त्यहाँ गएर बसौँ म, मलाई भएको केही होइन, बस्दा बस्दा वाक्क लाएर उठेको, उठ्न नपाउँ उठेको, त्यो खाली एउटा केस देख्यो, उसले के देख्यो, खाली कुर्सी देख्यो अरे। अनि नेपाली लुगा लगाउँछु भने होइन, नेपाली लुगा लाउँदो रहेछ यसले त भनेर भित्रको गन्जी खोल्नु परेको छ मलाई। नेपाली लुगा हो, कमन, यो नेपालमा बनेको हो, यहीँ लाउँछु, पाइनँ भने लाउँछु, पाइनँ भने लाउँछु, यो लायो भनेर कमजोरी खोजेर हिँडेको छ। ठिक छ, हरेक यही हो, धर्मै यही हो। तर के यो देशको सम्पूर्ण व्यथिति गरेको मान्छे हो र हामी एउटा आशा भरोसा नेपाली जनताको विश्वास बोकेर आएको होइन, एउटा आशा भरोसा र विश्वास बोकेर आएको मान्छेलाई लखेटेको लखेटे लखेटेको लखेटे गर्ने 5 वर्ष यहाँहरूले मलाई लखेट्नु हो। पहिला लखेट्नेहरू अर्कै थिए, अब लखेट्नेहरूको अनुहार चेन्ज भएर आयो। त्यो पहिला लखेट्ने नि लखेटिरहेछ, यति लखेटे मलाई, यति लखेटे, यति लखेटे, यति लखेटे, लखेट्दा लखेट्दा मलाई यिनीहरूले यो देशको उपप्रधान तथा गृहमन्त्री बनाए। अझै लखेट्दैछन्, अब के बनाउलान् अन्त्यमा? यो चाहिँ सुपर अन्त्य, यसपछि छैन। यति लखेटे यति लखेटे मलाई उप प्रधानमन्त्री बनाएर छोडे, अझै लखेटिरहेछन्। अब मलाई अब बाटोमा हिँड्छु त्रिशुलतिर खसालिदिने एउटा उपाय छ। म खसेछु भने पनि यो विचार जन्मिसकेको छ, विचार मर्दैन। अन्य धेरै उपाय छन्। को सुरक्षित छ र यहाँ? म अब बबुरु के सुरक्षित हुन, सरकारले दिया सेक्युरिटी त लिन्न, म केही सुरक्षित छैन। नेपाली जनताले जोगाएसम्म यी 12 भाइको डर मलाई छैन, कुनै भाइको पनि डर छैन। अन्त्य सुपर लास्टमा एउटा कुरा भनेर म बिदा हुन्छु, त्यसपछि तपाईँको क्वेसन पनि लिन्छु। अन्त्यमा जब भगवान् गौतम बुद्ध, फेरि यसलाई आफूलाई बुद्धसँग तुलना गरेर रविले हेडलाइन आउँछ, भन्नु कि नभन्नु? आज म मुडमा छु है। अब फेरि रवि लामिछानेले आफूलाई तुलना गरे बुद्धसँग भनेर आइदिन्छ। ल है, आया आओस्, केही छैन होइन। भगवान् बुद्ध जब बुद्धत्व प्राप्त गर्न भनेर एउटा उद्देश्य बोकेर निस्किनु भयो, त्यतिखेर दरबार छोडेर यो मान्छे हिँडेको छ भनेर उसलाई यसो गरे अरे सबैले, ए धारे हात, ए अगाडि बुद्ध अगाडि बढेको बढै छन्, पछाडि फर्केको छैन। त्यतिखेरका 12 भाइहरू लगायतकाहरू, सेना रामेश टाइपकाहरू, ए त्यो हाम्रो विश्वदीप भाइ पनि छन् नि, आफ्नै दाइ साथी मेरो, केही फरक पर्दैन। उसलाई पुग्दा कहिले कहिले गगनको खानु परेको छ, कहिले देउबाको खानु परेको छ, कहाँको खाने कन्फ्युज, कहिले काहीँ त्यो वाक्क हुँदाखेरि उसलाई मैले कहाँको खाएकै बिर्सिँदो रहेछ। झुकिएर गगनलाई गगनको सपोर्टमा लेख्नुपर्ने ट्विट देउबाको सपोर्टमा भइदिएछ, टेन्सन। ए लखेटिरहेछ पुरा होइन, लखेटिरहेछ पुरै लखेटिरहेछन्। बुद्ध आफ्नो बाटोमा हिँडेको हिँडेछ, लखेटेको छ लखेटेको छ लखेटेको छ। उताको मान्छेले भनेको छन् ए धारे हात लगाएको छ। बुद्ध अगाडि बढ्दै गए बढ्दै गर्दै बढ्दै गए, बाटो अगाडि गयो, जम्मा भए भिडहरू, यी सबै मान्छेहरू जम्मा हुँदै गए, आए गए, हात घारे हात लगाएको छन्। बुद्धले आफ्नो काम गर्दै गए, पछाडि ध्यान दिएनन्, आफ्नो बाटोमा अगाडि बढ्दै गए। जब उनी बुद्ध भए, जब उनी आफ्नो आफ्नो उद्देश्य प्राप्त गरे, त्यतिखेर बल्ल बुद्धले फर्केर हेरे। फर्केर हेर्दा ठुलो भिड थियो, तर त्यो भिडमा एउटा फरक थियो, यसो यसो गर्ने हातहरू यसो यसो भइरहेको थियो। यसैलाई ज्ञान बनाएर म अगाडि बढेको छु, यही मूल मन्त्र बोकेर म अगाडि बढेको छु। मैले यति भन्नु पर्थ्यो, मैले यसै गरी भन्नु पर्थ्यो, किनभने यसै गरी बुझ्ने नेपाली तल बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बुझाउने हो। मैले 5 स्टार होटलमा बसेर देश कसरी या यसलाई कसरी मन्त्री बनाउने यार, कसलाई फाल्ने यार, कसलाई सचिव लाने भन्ने मान्छेले मेरो कुरा नसुनोस् नहेरोस्, मलाई त्यसको परवाह छैन। मलाई भित्री मधेसमा बसेर दुःख पाइरहेको मधेसको त्यो मेरो साथीले मेरो कुरा बुझोस्, मेरो भाषा बुझोस्, उसको र मेरो भाषा एउटै हो, यही भाषा बुझोस् भनेर म यहाँ आएको। मैले यसै गरी बोल्नु परेको हो। म झुक्क्याउने बौद्धिकता चाहिँ राख्छु, धेरै बौद्धिक होइन। उनले बुझोस्, पहाडमा भएको सामान्य मान्छेले मेरो भाषा बुझोस्, मेरो अर्थ बुझोस्, म त्यस कारणले यो भाषामा बोलेको हुँ। त्यस कारणले आदरणीय साथीभाइहरू, म अब तपाईँलाई अन्त्यमा यति भन्न चाहन्छु कि मुलुकलाई केही गर्नको निमित्त आएका हामी जस्ता मान्छेहरू जो बाकसमा आउन चाहेनन्। आज पनि मलाई गाली गर्नेहरूमध्ये अधिकांशको 4चोटि युएस भिजा रिजेक्ट भएको छ। म युएस पासपोर्ट फालेर आएको मान्छे हो। कमन, एक्सेप्ट गर्नुहोस् यार। डिई कतिचोटि भर्नुभयो? अमेरिका जान पायो भने कतिजना जान्छन्? म त्यो पासपोर्ट फालेर आएको मान्छे हुँ। मेरो बाध्यताले लुकेको होइन। म मेरा जिन्दगीका कथाहरू आफ्नै थिए। अब अनलाइन खबर भन्नेले एउटा लास्ट अलि अनलाइनलाई अलि हान्न पुगेन, अलि छुट्यो, धर्मलाई विशाल छुट्यो। अरू पनि छ भने भन है। त्यो संसार त लागेको छ हुँदा हुँदा 12 भए बुझ्नु परेको छ नि त उसलाई। अनलाइनलाई हान्न अलि पुगेन। उसले के ल्यायो भने, उसले के म 4वटा श्रीमती बिहा गरेँ भन्ने उसले इस्टाब्लिस गरिदियो, त्यहाँ लेखिदियो त्यहाँ उसले। अहिले उहाँ कान्तिपुरतिर गएका छन्, त्यो के अरे सम्पादक के अरे अरुण बराल। उनलाई चाहिँ के भनेको छ भने, भनेको थियो होला कुनै बेला डाक्टरले, यसलाई चाहिँ नखेदिकन चाहिँ तेरो रोग निको हुँदैन भने, नत्र किन खेद्नु पऱ्यो त? त्यो रोगै मलाई खेद्ने मात्र निको हुने खालको रोग लागेको रहेछ नि त, नत्र त भएन। हाम्रो किशोरजीहरूलाई उहाँहरूलाई।